नमस्कार, ई सञ्चार टिभीको दैनिक रिपोर्टमा स्वागत छ। म प्रशंसा तामाङ। सुरु गरौँ आजको रिपोर्ट। नेपालमा अवैध भर्चुअल मुद्रा अर्थात् क्रिप्टोकरेन्सीको कारोबार पछिल्लो समय बढ्दै गएको छ। यस्तो मुद्राको कारोबारमा संलग्नहरू धमाधम पक्राउ पर्न थाल्नुले भित्रभित्रै नेपालमा यसको जालो फैलिँदै गएको पुष्टि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टोकरेन्सीको कारोबार नेपालमा अवैधानिक भएबारे सचेत गराउँदै आएको छ। राष्ट्र ब्याङ्कले विदेशमा रहेका नेपालीलाई समेत यस्तो कारोबारमा संलग्न नहुन आग्रह गर्दै आएको छ। राष्ट्र ब्याङ्कका सहप्रवक्ता नारायण प्रसाद पोखरेल अहिलेसम्म नेपालमा यस्तो कारोबारलाई वैधानिक बनाउने कुनै गृहकार्य नभएको बताउँछन्। यस्तो कारोबारले मुलुकको अर्थतन्त्रमा नकारात्मक असर पुर्याउने भएका कारण वैधानिकता दिन नसक्ने उनको भनाइ छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा व्यापक रूपमा फैलिएको क्रिप्टोकरेन्सी एक भर्चुअल मुद्रा हो, जुन क्रिप्टोग्राफी अनुसार चल्ने गर्दछ। संसारमा भएका धेरै क्रिप्टोकरेन्सीहरू ब्लकचेन टेक्नोलोजीमा आधारित विकृत नेटवर्कहरू हुन्। कम्प्युटरहरूको भिन्न नेटवर्कद्वारा लागू गरिएको विपरीत खाता क्रिप्टोकरेन्सी हो। यो कारोबार सामान्यतया कुनै पनि केन्द्रीय प्राविधिक कारण जारी गरिएको हुँदैन। यसलाई सैद्धान्तिक रूपमा सरकारी हस्तक्षेप वा हेरफेरबाट प्रतिरक्षा प्रदान गर्न सकिन्छ। क्रिप्टोकरेन्सी भनेको भर्चुअल मुद्रा हो। क्रिप्टोकरेन्सी शब्द दुईवटा अङ्ग्रेजी शब्द जोडिएर बनेको छ। क्रिप्टो अर्थात् गुप्त वा गूढ र करेन्सी अर्थात् मुद्रा। अत शाब्दिक रूपमा पनि क्रिप्टोकरेन्सी भन्नाले विनिमयका माध्यमको रूपमा काम गर्ने सङ्केताक्षर कोड वा क्रिप्टोग्राफीद्वारा सुरक्षित विद्युतीय वा भर्चुअल मुद्रा हो। सिक्का र नोटको जस्तो यसको भौतिक अस्तित्व हुँदैन, अर्थात् यसले सिक्का नोट जस्तो छुन, पट्याउन वा खल्तीमा राख्न सकिँदैन। यसमा कारोबारलाई सुरक्षित राख्न, तिनलाई रुजु गर्न वा नयाँ मुद्रा निष्कासन गर्न सङ्केताक्षरको सहारा लिइन्छ। क्रिप्टोकरेन्सी डाटाबेसमा राखिएका ती समिति प्रविष्टि हुन्, जसलाई खास पूर्ण शर्त पूरा नगरिकन कसैले पनि फेर्न वा बदल्न सकिँदैन। यसको अस्तित्व अनलाइनमा सीमित रहन्छ। भौतिक रूपमा देख्न वा छुन नसकिने पनि यसको मूल्य तोकिएको हुन्छ। यस भर्चुअल मुद्राको कुनै पनि केन्द्रीय ब्याङ्क हुँदैन, अर्थात् यसलाई नियमन गर्न कुनै केन्द्रीय निकाय हुँदैन। संसारभरिका कम्प्युटरहरूमा राखिएको डिजिटल रेकर्डका आधारमा यो सञ्चालन हुन्छ। क्रिप्टोकरेन्सीको प्रयोग गरेर सरसामान किन्न वा भुक्तानी गर्न सकिन्छ। यसलाई कम्प्युटर वा मोबाइल फोन मार्फत डिजिटल वालेटमा राख्न सकिन्छ। सबै क्रिप्टोकरेन्सी ब्लकचेन भनिने प्रविधिमा आधारित हुन्छ। सन् 2009 देखि चर्चामा आएको बिटक्वाइन पहिलो क्रिप्टोकरेन्सी हो। बिटक्वाइनको संस्थापन सातोशी नाकामोतोलाई दिएको छ। रोचक कुरा त के छ भने सातोशी नाकामोतो को हुन् भनेर आजसम्म कसैले थाहा छैन। अहिलेसम्म हजारौंको सङ्ख्यामा क्रिप्टोकरेन्सीहरू अस्तित्वमा आएका छन् र नयाँ क्रिप्टोकरेन्सी थपिने क्रम जारी छ। यस्तो कारोबारलाई वैधानिकता दिने हो भने यसले देशको अर्थतन्त्रमा ठूलो सङ्कट सिर्जना गर्न सक्ने जानकारहरू बताउँछन्। यस्तो कारोबारले नेपालको पुँजी पलायन हुन्छ। नेपाल जस्तो देश जो रेमिटेन्सको भरमा चलेको छ, यस्तो कारोबारले रेमिटेन्स पनि खस्किन पुग्छ। अर्याल भन्छन्, क्रिप्टोमा लगानी गर्दा धेरै प्रतिशत आउने भएका कारण मानिसहरूले यसमा लगानी बढाउन थालेका छन्। नेपालमा पैसा आउन छाड्छ। यसले नेपालमा तरलताको समस्या सिर्जना गर्छ। यसले बैङ्कहरूको ब्याजदर बढाउँछ। यसले देशमा भएको डलरको जगेडा पनि घट्ने गर्छ। हवस् त, ई सञ्चार टिभीको दैनिक रिपोर्ट आजलाई यति नै। ताजा समाचारका लागि ई सञ्चार टिभी हेर्दै गर्नुहोला। साथै हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी जोडिनुहोला। नमस्कार।